दक्षिण कोरियाको एक अदालतले पूर्व राष्ट्रपति युन सुक योलकी श्रीमती किम केओन हिलाई पक्राउ गर्न वारेन्ट जारी गरेको छ, जसलाई विद्रोह र अन्य आरोपमा हिरासतमा राखिएको छ। स्वतन्त्र वकिल मिन जोङकीले अनुरोध गरेको सोल केन्द्रीय जिल्ला अदालतले पूर्वी बजार ऐन, राजनीतिक कोष ऐन र मध्यस्थताको लागि घुस स्वीकार गर्ने कानूनको उल्लङ्घन गरेको आरोपमा वारेन्ट जारी गरेको हो, जसमा भनिएको छ कि यो कदम किमलाई प्रमाण नष्ट गर्नबाट रोक्नका लागि हो। किमलाई सियोलको सियोल दक्षिणी हिरासत केन्द्रमा जेल हालिएको थियो, जहाँ उनी आफ्नो हिरासतको अदालतको सुनवाईमा उपस्थित भएपछि अदालतको निर्णयको पर्खाइमा थिइन्। देशको संवैधानिक इतिहासमा यो पहिलो पटक हो कि पूर्व राष्ट्रपति जोडीलाई एकैसाथ हिरासतमा ल्याइएको थियो। गत डिसेम्बरमा छोटो समयको लागि लगाइएको मार्शल ल लागू गरेकोमा विद्रोहको आरोपमा जुलाई 10 देखि युनलाई छुट्टै हिरासत केन्द्रमा राखिएको छ। किममाथि स्टक मूल्य हेरफेरमा भाग लिएको, 2022को संसदीय उपचुनावमा उम्मेद्वारहरूको मनोनयनमा हस्तक्षेप गरेको र व्यावसायिक पक्षको बदलामा युनिफिकेसन चर्चबाट विलासी उपहारहरू प्राप्त गरेको आरोप लगाइएको थियो।